ल्याउ त स्वस्तिका।
मेरो फोनै कार्टमा छिटेछ।
मरिमरि खोजेँ, हामी चाहिँ घर पुगेर नि फर्केको।
Hi guys, welcome back to our channel. Sanjay and स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि मिठो स्वागत छ। आज चाहिँ हामी फेरि नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हाम्रो छुट्टीको दिन, सो आज चाहिँ हामी एकछिन बाहिरतिर जान लागिरहेछौँ। अनि अरू के के गर्छौँ तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ। अनि क्यामराम्यानमा चाहिँ आज हुनुहुन्छ सञ्जयजी, अनि भ्लग चाहिँ म अलरेडी स्टार्ट गरिरहेको छु। सो तपाईँहरूलाई देखाउनेछौँ आज हामी के के गर्नेछौँ भनेर। सो अब चाहिँ हामी वालमार्ट जाँदैछौँ केही सामानहरू अलिअलि सिद्धिएको लिएर आउनलाई। So let's go Walmart with us. ल अब चाहिँ हामी वालमार्टतर्फ निक्लिसक्यौँ घरबाट। यो चाहिँ म हो अनि यो हाम्रो अपार्टमेन्ट। कस्तो आनन्द रमाइलो मौसम भइरहेछ आज चाहिँ, शीतल।
7 बजेर 12 मिनट भइसक्यो, तैपनि गर्मी छ है।
अहिले अलिअलि हावा छ। ब्युटिफुल मौसम। सञ्जयजी यहाँ हुनुहुन्छ आज चाहिँ। सञ्जयजी फुल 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 जोसमा हुनुहुन्छ, फुल जोसमा हुनुहुन्छ वालमार्ट जान।
फुल फुल रे। यस्तो गर्मी छ कि गर्मीले चाहिँ यस्तो गर्मी गर्मी झन् यो गाडी तातेर एकदमै गर्मी छ क्या। हामी चाहिँ गर्मी हुन्छ भनेर ढिलै निक्लेको, तैपनि अझै गर्मी नै छ स्टिल।
या यस।
पहिला चाहिँ हामी वालमार्ट गएर टक्क किनमेल गरेर आउनेछौँ।
अहिले चाहिँ अलि हरियो हुने मौसम भएर जताततै हरियाली हरियाली छ, पुरै हरियाली चलिरहेछ। यहाँ चाहिँ सबै उयो नै हस्पिटलै क्लिनिकै क्लिनिकहरू मात्रै छ है। अनि यतापट्टि साइडमा चाहिँ मनार्स छ, यो चाहिँ मनार्सको एरिया हो। हामी चाहिँ वालमार्टतर्फ this way.
यहाँ हेर पानी मस्त घाँसमा चाहिँ त पानी हालिदिरहेको छ। यता पनि पुरै पानी छ्यापिरहेको छ मस्त। घाम चाहिँ त्यहाँनिर छ स्टिल अहिलेसम्म। सो 7 बजिसक्यो अनि अहिले हामी चाहिँ ट्राफिक जाममा छौँ। स्वस्तिका चाहिँ मस्त चिलमा बसिरहेको छ। सो हामी चाहिँ वालमार्ट आएको, स्वस्तिका चाहिँ यो लाने के भयो?
$39।
लैजाउँ यो लैजाउँ, यो मन पऱ्यो $39 भनेर तर्स्यो। ठिक छ, यस्तो प्लान्टहरू अलिक महँगो महँगो भयो भने लाँदैन कि स्वस्तिकाले। यस्तो शान्तिमा त के काम, मजा आउँदैन। उहाँ हेर घाम कस्तो रातो भएर। स्वस्तिकाको सपिङ खै छैन प्लान्ट त, अनि नो प्लान्ट। त्यहाँनिर घाम चाहिँ पुरै त्यहाँ डुबिसक्यो। सो अहिले चाहिँ प्लान्टहरू बाहिर के पनि छैन रहेछ। ठिक छ, पैसा दुख्यो।
अहिले त यो क्याम्पिङको सिजन हो, हेर। घाम चाहिँ मस्त त्यहाँनिर हो, त्यस्तो बबाल लागिरहेको छ। सो गाइज, हामी चाहिँ सामान किनेर फर्किसक्यौँ। यति छ है प्राइस चाहिँ, एकदमै कन्फ्युज भएर स्वस्तिका चाहिँ हेर्दैछ। अनि त्यहाँ त्यतातिर केएफसी छ। पुरै यस्तो दामी भइरहेछ कि मौसम रातो रातो टाइपको। सो अब चाहिँ हामी निक्लिन्छौँ, रात पनि पर्न लागिसक्यो। सो अब हामी चाहिँ घर जान्छौँ। के भयो, के हेर्दा? हँ?
महँगो रहेछ नि त टमाटर।
टमाटर महँगो? कति डलर?
$5 के अरे 24 सेन्ट रहेछ।
त्यसको त जहिले त्यति त नि।
होइन, अस्ति नै $3 समथिङ हो र।
हो। होइन, त्यही नै हो। ल अब हामी चाहिँ निक्लिन्छौँ है त।
हामी यहाँबाट घरतर्फ लागिसक्यौँ। यतातिरबाट आज चाहिँ हामी अर्कै बाटो हुँदै हुँदै घर जाने भनेर, अर्कै बाटो भन्दा पनि टाउन टाउन यस्तो घुम्दै घुम्दै जाने भनेर।
डाउन टाउन घुम्ने कि यताबाट फर्किने?
टाउन टाउन जाउँ न। यहाँनिर चाहिँ प्लम्बिङहरू हार्डवेयर पसल रहेछ।
प्लम्बिङ।
यो ब्याङ्क रहेछ। यस्तै यस्तै छ।
यो चाहिँ के भनिदेऊ त?
यो चाहिँ कोर्ट हो, कोर्ट। यो मुद्दा लड्ने ठाउँ।
मस्त
लिकरको नाम पनि चेन्ज गरेर रहेछ। 212 थियो है, 814 थियो।
214। अहिले के छ?
लिक्विड के छ यहाँ छ। यतापट्टि छ वाटर पार्क।
कस्तो दामी रहेछ त।
मैले भन्दैछु कि जाउँ न एक दिन भनिरहेको छु।
जानुपर्छ एक दिन।
यता छ हस्पिटल, अनि यता छ हाम्रो घर जाने बाटो।
यता छ के हो त्यो? यता छ जङ्गल।
यता छ सन्जु।
In 1,000 feet, turn left onto Westmount Drive.
स्वस्तिकाले चाहिँ फोन बिर्सेर हामी चाहिँ घर पुगेर फर्केको। स्वस्तिकाले चाहिँ पुरै मोबाइलै यहीँ कार्डमै छोडेर गयो। भनिदेऊ त स्वस्तिका।
मेरो फोनै कार्डमा छुटेछ।
मरिमरि खोजेँ। हामी चाहिँ घर पुगेर नि फर्केको। अनि त्यहाँबाट पुरै त्यहाँ खोजेको कार्डभरि कहीँ भेटेन। अनि उहाँ भित्र लगेर दिएको रहेछ, कार्डमा भेट्यो भने अहिले खुसी भएको, अलिकति आँसु झरिसकेको थियो फोन हराएर।
मेरो एउटा रहेछ कि आफ्नो नाममा, त्यो पनि यो फोन, त्यही पनि हरायो भने के गर्ने?
सो फाइनली भेट्यो है।
स्वस्तिकाले चाहिँ खास उयो कार्टमै छोडेर गएको हो क्या। त्यो हामीले पार्किङ त्यहाँनिर छौँ। फेरि हामी चाहिँ घरतिर जान्छौँ अब। सो आज चाहिँ हामी पोर्क तरकारी बनाउँदैछौँ। सो मस्त फ्राई हुँदैछ प्याज पनि। अनि त्यहाँबाट टक्क लाएर खानुपर्ने हुन्छ। त्यहाँ मैले टमाटर पनि काटेर रेडी गरिसकेँ। सो यो चाहिँ भोलिलाई नै हुन्छ। अनि अहिलेलाई एकछिन फ्राई गरौँ, पाकेपछि टक्क खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अनि फेरि भोलि ड्युटी जानुपर्ने हुन्छ। सो आजको छुट्टी चाहिँ यसरी यत्तिकै बित्यो कि। सो पोर्क चाहिँ पाकिसक्यो। सो दामी भएको छ। मस्त खाना खानुपर्ने हुन्छ। ग्रेभी अलि हल्का हल्का ग्रेभी टाइपको पोर्क बनेको छ, दामी भएको छ। अब चाहिँ मस्त खानुपर्ने हुन्छ है। खाना खानुपर्ने हुन्छ। अनि स्वस्तिकाको हालत चाहिँ यो के हो यो? म त तर्सिरहेको रहेछ अबुई वाला। सो गाइस टक्क अब चाहिँ खाना चाहिँ खानुपर्ने हुन्छ है। सो यहाँनिर छ पोर्क, काँक्रो, भात। सो अब मस्त खानुपर्ने हुन्छ है त।